सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको नारासहित सत्ताको बागडोर सम्हाल्न पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले राजनीतिक नेतृत्व, मन्त्रीहरू, उच्च तहका सरकारी कर्मचारी, न्यायिक पदाधिकारी तथा ठूला व्यवसायीहरूको समेत सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीको 43 नम्बर बुँदामा सम्पत्ति छानबिन गर्ने उल्लेख छ। सोही प्रयोजनका लागि सरकारले 15 दिनभित्र अधिकार सम्पन्न उच्चस्तरीय छानबिन समिति गठन गर्ने तयारी गरेको छ। सम्पत्ति छानबिनको विषय केवल कानुनी मुद्दा मात्र नभई सुशासन, पारदर्शिता र जनविश्वाससँग प्रत्यक्ष रूपमा जोडिएको विषय भएकाले यसलाई प्राथमिकतामा राख्दै सरकारले काम अगाडि बढाएको छ। यस्तो अवस्थामा सम्पत्ति छानबिनको प्रक्रिया निकै व्यवस्थित, तथ्यमा आधारित र कानुनी रूपमा बलियो हुनुपर्नेमा सरकार सजग देखिएको छ। सामान्यतया छानबिनको सुरुवात सम्बन्धित व्यक्तिको सम्पत्ति विवरण सङ्कलनबाट हुन्छ, जसमा बैंक खाता, घर जग्गा, सवारी साधन, कम्पनीमा लगानी, सेयर, सुनचाँदी जस्ता बहुमूल्य वस्तुहरू र विदेशमा राखिएको सम्पत्ति समेत पर्दछन्। यसपछि उक्त विवरणलाई उनीहरूको आधिकारिक आम्दानीसँग तुलना गरिन्छ। यदि सम्पत्ति र आम्दानी बीच असामान्य अन्तर देखियो भने त्यसैलाई आधार बनाएर कानुनी प्रक्रिया अघि बढ्छ। सम्पत्ति छानबिन प्रक्रिया सफल बनाउनका लागि कडा कानुन, पारदर्शिता, स्वतन्त्र अनुसन्धान आवश्यक हुने कानुनविदहरूको भनाइ छ। यदि प्रमाण सङ्कलन बलियो भयो र राजनीतिक हस्तक्षेप कम भयो भने मात्र सम्पत्ति छानबिन प्रक्रिया प्रभावकारी हुन सक्छ, नभए प्रयासहरू केवल घोषणा र बहसमा मात्र सीमित हुने कानुनविदहरूको बुझाइ छ।
नेपालको गरिबी अझै ज्यादा बढ्नेछ, नेपालको चाहिँ कङ्गालीकरण अझै ज्यादा बढ्नेछ, बेरोजगारी अझै ज्यादा बढ्नेछ, अर्थव्यवस्था चौपट हुनेछ। त्यसकारण चाहिँ के छ भने यो जुन चाहिँ टप ब्युरोक्राट्सहरू, टप पोलिटिसियन्सहरू छन्, सार्वजनिक पद धारण गरेका तमाम व्यक्तिहरू छन्, इभन नियामक निकायमा बसेका व्यक्तिहरू आफै भ्रष्ट छन्। यहाँ त अख्तियार दुरुपयोगको अनुसन्धानको चिफलाई पनि मुद्दा चलाउनु पर्यो। त्यो यस्तो मुलुकमा हामी छौँ। नियामक निकायहरू जति छन् त्यो पनि करप्ट छन्। त्यसकारण त्यहाँ पनि सम्पत्तिको व्यापक चाहिँ के छ भने शुद्धिकरण भइरहेको स्थिति छ। गैर कानुनी वेल्थ एकुमुलेट गर्ने, त्यसलाई चाहिँ जम्मा गर्ने काम भएको छ। त्यसकारण त्यसलाई चाहिँ त्यसको बारेमा चाहिँ शून्य सहिष्णुता चाहिँ नेपालले अपनाउनु जरुरी छ।
मुलुकमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने, समितिमा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधि समावेश गर्ने भनिएको छ। विगतका दिनहरूमा अनुसन्धान प्रक्रिया ढिलो हुने, राजनीतिक प्रभाव र प्रमाण सङ्कलनमा कमजोरी देखिने जस्ता समस्या हुने भएकाले अबको सरकार त्यतातर्फ नअल्झी काम गर्नुपर्नेमा कानुनविदहरूले जोड दिएका छन्।
त्यसकारण सरकारले अत्यधिक बहुमत प्राप्त गरेको छ, तर कुनै पनि प्लानहरू ल्याउँदाखेरि, नयाँ पोलिसीहरू एनाउन्स गर्दाखेरि यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि एउटा गम्भीर इच्छा शक्ति पनि हुनु जरुरी छ। त्यो खालि एउटा पब्लिस एउटा स्टेपको रूपमा आउनु भएन। त्यसले एउटा चाहिँ मुलुकलाई एउटा लङ टर्म चाहिँ के छ भने फाइदा पुर्याउने किसिमको हुनु पर्यो र यसको लागि प्रपर होमवर्क हुनु पर्यो। अब जस्तो अहिले मैले दुई तिनवटा कुराहरूमा मेरो ध्यान पुगेको छ, केही कुराहरू त्यसमा चाहिँ राम्रो एनाउन्समेन्टहरू गरेको छ, प्रोभाइडेड कि यो कति लागू हुन्छ हुँदैन, लागू भएन भने त्यसको अर्थ छैन, तर त्यो कारण हुनुपर्छ। त दुई तिनवटा कुराहरू चाहिँ अलिकति गम्भीर छ, आपत्तिजनक छ। जस्तो भन्नुहोस्, कालाबजारी ऐनलाई चाहिँ सरकारले चाहिँ खारेज गर्दैछ।
समितिले आवश्यक कागजात विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने लगायतका अधिकार प्रदान गर्ने कार्यसूचीमा उल्लेख गरिएको छ। पहिलो चरणमा 2062-63 देखि 2082 भदौसम्म सार्वजनिक पद धारण गरेका राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने र दोस्रो चरणमा 2048 सालदेखि 2061-62सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने जनाइएको छ। सम्पत्ति छानबिनलाई सरकारले महत्त्वपूर्ण सुधारको चरणमा राखेकाले भविष्यमा भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापनाका लागि ठूलो भूमिका खेल्ने सरकारको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।